जुलागाँटी छ, जुलागाँटी छ भनौँ।
जुलागाड जाने बाटो।
गाह्रो।
गोपालको कम्मर समातेर हिँड्नु परिरहेछ।
क्या खाने हर्ष
गोपालको कम्मर दुखेर। यो मेडिकल। बस्नु त धेरै।
हो।
औरात गरेर आज हामी पाँचौँ दिन यो हाम्रो कुलदेवताको मन्दिरबाट हामी फिर्ता भइरहेका छौँ हाम्रो पितृ घर डोल जानको लागि। यहाँ हाम्रो दानी दाई दुईटा झोला र हातमा एउटा अर्को झोला बोकेर आउँदैछन्, पालै पालो सबै।
मेरो फोटो निकाल्नु।
ल यो हाम्रो गोपाल भतिज यो एक्लै बिना झोला बोकेर आउँदैछ। झोला बोकाउनलाई हाम्रो एकजना सहयोगी खोज्नु भएको छ उनले। यो गोपालजीको सहयोगी, हाम्रो गोपाल भतिजको सहयोगी हाम्रो गोपाल भतिज। अनि हाम्रो दाई पनि, ठुल दाई पनि खाली बोतल
खाली बोतलमा पनि पानी छैन, खाली बोतल समातेर हिँडेको छ।
सबै क्रमबद्धै आइरहेका छन्। पाँचौँ दिनको औरात सकेर पछाडि हाम्रो दिल्लीवाला दाई हातमा कम्बल बोकेर आउँदैछन्। हामी पुग्यौँ यो गाउँकुराको प्रसिद्ध पौराणिक यो नौलोनिर, पानीको नौलो। यहाँ पानी 24 घन्टा हुन्छ र यहाँनिर हाम्रो बहादुर दाई पनि आएर पर्खिराख्नु भएको थियो। यो नौलो हाम्रो यहाँको प्रख्यात नौलो हो। यो पौराणिक कालदेखि हाम्रो बाजेहरूको पालादेखिको यो नौलो, यसमा यो पानी 24 घन्टा आइरहेको हुन्छ। ल यहाँबाट म तपाईँले यो गाउँकुराको फाँट देखाउँछु। यो ठाउँलाई गाउँकुरा भन्ने गर्छ।
खुट्टा त
अहिले बनेको खुलेको नयाँ बाटो, यहाँबाट पनि जान सकिन्छ हाम्रो मन्दिर। तोरी फुलेर पहेँलो भइसकेको छ बिच गाउँमा, हरियो गाउँमा। यो मूल बाटो छोडेर हामी आफ्नो अलग्गै बाटो हिँड्यौँ, जुन पुग्न नसक्न हाम्रो घर पुग्न सजिलो हुन्छ यहाँबाट। हाम्रो गोपाल भतिजले स्याउको एक पुरै पेटी बोकेर हिँडिरहेका छन् उनी अहिले।
यो लट्ठी त्यसको लागि हो। आज माथि कहाँ जानुपर्छ यहाँ तल?
बाटो भुलेर सबै उल्टो बाटो आएछन् अहिले, सब यहाँ ऊ भएको छ, सब तल फर्किँदैछौँ। गोपाल भतिज थाकिसक्यौ?
थाकेको अवस्था।
बाटो बिर्सेर हामी अब अर्को बाटो गइरहेछौँ। यहाँबाट आउँदैछन्, अब सही बाटो आइसक्यौँ हामी। यहाँनिरबाट हाम्रो घर ऊ त्यो देख्न सकिन्छ,
तर धीरे धीरे।
ऊ त्यो देखिने हाम्रो घरहरू हो। हामी यो फल्लेगाड भन्ने ठाउँमा पुग्यौँ। यहाँबाट ओह्रालो झर्नुपर्छ हामीले। ठुल्दाई हाम्रो ओह्रालो झरिराख्नु भएको छ। तल्लो दुईवटा यिनी परालको जस्तो देखिने यो गाजियाका लुठा हुन्। यस्तो चढाइ पनि चढ्नुपर्छ हामीले मन्दिर जाने बेला। अहिले हामी मन्दिरबाट फर्केको अवस्था हो।
गोपाल भतिज हाम्रो बिस्तारै आफ्नै सुरमा आउँदैछन्। थाकेका छौँ हामी सबै। यो फल्यागाडको खोल्चो हो, तलसम्म जानुपर्ने हुन्छ। तल जुन समतल देखिरहेछ त्यहाँनिर अलि बाटो ओह्रालो हुनाले अलि अप्ठ्यारो लागिरहेको छ हामीलाई। पहिलो पहिलोचोटि आउनेलाई त एकदमै अप्ठ्यारो लाग्छ यो बाटो। अलि ओह्रालो हिँड्नुपर्ने बाटो छ यो, हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो नै छ यो। त्यो हामीले समथल ठाउँमा झर्ने हो गएर एकछिन हामी त्यहाँ विश्राम गर्छौँ। यात्रा हाम्रो जारी छ। हरिश दाई पनि साइडमा ब्याग हालेर आफ्नै तालमा जाँदै हुनुहुन्छ। हरिश दाई एकचोटि पछाडि हेरिदिनु। ल हामी हिँड्दै गरिरहेछौँ, म हरिश दाईको पछाडि छु। उकालोमा हो, उकालोदेखि त्यो माथिको रुखको किनारे किनार भएर हामी यो समथल ठाउँमा आइपुगेका छौँ। अब हामी ठ्याक्कै फल्यागाडनिर पुगेका छौँ। फल्यागाड भनेको यही हो, तलको मुनिको गाड। त्यति माथि उकालोबाट आएर यो गाडनिर भेट जानुपर्छ। फल्यागाडको खोज भनेको यही हो। अहिले दाईहरू फल्यागाडको खोज तरेर पारी जाँदै हुनुहुन्छ। यो माथि उकालो भिर भएर आउने हो हामीले यो फल्यागाड हुँदै हाम्रो घर जाने बाटो। यो हाम्रो गोपाल भतिजले हेलो भनिरहेछ फल्यागाडबाट। फल्यागाडको खोज ऊ त्यो माथि डाँडाबाट हामी तल झरेका थियौँ। हरिश दाईलाई केही मात्रामा सहयोग गर्दै हाम्रो भतिज गोपाल। हरिश दाई थाकेको अवस्था। यो फल्यागाड हाम्रो गुरुजीको घर, यो गुरुजीको घर देखिया छ। यो गुरुजीको घर हाम्रो फल्यागाडवालाको। ठुल्दाई पनि थाक्नुभयो, थाकिसक्नु भएको छ। दाई थकाइ लागिसक्यो?
अलिकति थकाइ लागेको छ। त्यो
हरिश दाई अहिले ब्याग बोकेर अलि आइराख्नु भएको छ।
खुट्टा पिड भए हुनाले
रेस्ट गर्दैछौँ हामी यहाँ कुनानिर। कहिले नआएको पहाड हाम्रो दाई धेरै वर्षपछि आउनुभएको, एकदम थकाइले थकाइसक्नु भएको छ।
तपाईँ नै हिँडेको मान्छे उमेर पनि भइहाल्यो। म
ऊ हाम्रो भतिजलाई त अति भइसकेको छ थकाइले। यो हामी कैनपानी भन्ने ठाउँमा आएका छौँ, जहाँ पहिरोले एकदमै भस्काइसक्यो, पुरा पहिरो आएर कैनपानीको एरिया एकदमै सकाइसकेको अवस्था छ। यहाँसम्म हाम्रो पहिला खेतहरू हुने गर्थ्यो, यो पहिरोले त हाम्रो घरसम्म पनि पुग्ने अब अवस्था आइसकेको छ।
पुरा पहिराले
त्यो माथिको त्यो रातो रातो घरहरू यो भुलहरूको, सार्कीहरूको, दलितहरूको बसोबास रहेको बस्ती हो कैनपानी हाम्रो तलमा।
हाम्रो घर नजिक पुगिहाल्यो।
हामीसँगको ग्रुप पर गएर रेस्ट गरिरहेका छन्। हाम्रो आज घरदेखि निस्केको सातौँ दिन भइसक्यो, हामी यात्रामै छौँ। यो वरिपरिको डाँडा, यो कैनपानीको एरिया यस्तो छ हाम्रो पहाडको ठाउँ, जहाँ बस्ती बाढीको जोखिममा रहेको छ, भूस्खलनको। माथितिर यो हाम्रो पनि पहिरो आइसकेको छ र वर्षायाममा एकदमै पहिरो आउने ठाउँ यिनीहरू जोखिम। यस्तो भिरबाट हामीहरू हिँड्दै आइरहेका छौँ। हाम्रो ठुल्दाई पनि पछाडि पछाडि। अनि हरिश दाई कति वर्षपछि यो पहाड आउनुभयो?
म अहिले 15 वर्षपछि आएको, 15 वर्ष पहिला आएको थिएँ।
ए कस्तो बाटो थकाइ लाग्दो रहेछ त?
अप्ठ्यारै छ, तैपनि ठिकै छ, हिँड्न सकिन्छ।
ल यो भनेको हाम्रो खेतहरूमा माथिबाट बाढी पसेर त्यो डाँडामा पहिरो आएर पुरा हाम्रो खेतै मासेर अहिले यो पुरा कमेड माटो भएको छ। एकदमै सिलेटहरू छ यसमा, सिलेटहरू एकदमै मात्रामा पाउँछ। यो सिलेटको पनि खानी हो भन्न सकिन्छ यसलाई। तपाईँ देख्न सक्नुहुन्छ यो मार्बलभन्दा कम छैन, यो सिलेट हो। मार्बलको भन्दा पनि एकदमै राम्रो सिलेट। यो पुरै सिलेटै खस्किएर आएको यो डाँडा हाम्रै खेतको माथिमा। पनि हेर्नुहोस्, पहिरोले पुरै क्षति गरेको अवस्था। हामी जस्तो यही बाटो हिँड्नुपर्छ। म नि यही बाटो हिँडेर गइरहेको छु यो सिलेटैको माथिमा। बाटो एकदमै जोखिमवाला छ यो, कमेन्टवाला माटो, खुट्टा खस्क्यो भने तलै खसिन्छ। यो डाँडा माथिको त्यो भुसखरको त्यो माथिको सल्चोरी, हाम्रो जमिन पुरै पहिरोले पुरेर अहिले सिलेटै सिलेट भएको छ। यो पानीको पनि व्यवस्था रहेको छ हाम्रो पाइपलाइनबाट यो आजभोलि हाम्रो पहाडमा, हाम्रो घरतिर।
हाम्रो पहिले पुरानो धारो पुरै हाम्रो धारो पुरै धारो भन्ने थियो पुरै
यो हाम्रो खेतहरूमा रोपाइँको बेला पानी लाउनु पर्यो भने आजभोलि यस्तो यो पोखरी बनाएको रहेछ र यहाँ सिँचाइ गर्ने गरिन्छ।
हाम्रो पानी
हाम्रो पिउने पानीको स्थल, उद्गम स्थल।
जमिनबाट जमिन सायद कैन पानी भन्छ।
यो माथिको हाम्रो दलित बस्तीहरू हो र यो किनारे किनारे हामी आफ्नो पितृघरको गइरहेका छौँ। यो गजा खोलो हाम्रो, यो बाँसको झ्याङ। यस पछाडिको भिडियो बनाउने मान्छेमा म पनि थाकेर एकदमै भइसकेको छु। जकेट छ पछाडि, ठुलो झोला छ, अगाडि गइसक्यो। अब हामी हाम्रो घरनिर पुग्न आँटेका छौँ। यो हाम्रो घरको यतापट्टिको खेत हो, यो टकौरा भन्ने गर्छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ पुरा तोरीबारी जस्तै भएको छ, तोरी र गहुँ उम्रिरहेको छन्।
लम्बा चौडो खेत थियो सब पहिरो।
पुरानो आमको रुख जो हाम्रो बाजेहरूले लगाएको आम, धेरै जसोले खाएको होला, हामीले खाने मौका पाएको छैनौँ। घरमा पितृ घरमा पुगिसकेका छौँ। ल यहाँ त मान्छेहरू हाम्रो दाइहरू आएर ट्याक्कै बसिसक्नु भयो रहेछ। हामी अहिले पुग्यौँ। हो, उनीहरू यहाँ मान्छेहरू आफ्नो धुनमा छन्। ल यही बिचमा एउटा बिरालो पनि रहेछ यहाँनिर टक्कै पारेर। ल हाम्रो गोपाल भतिज आएर थाकेर यहाँ सानोवाला चौकीमा बसिएको छ। भतिज कस्तो लाग्यो, थकाइ लाग्यो कि?
एकदमै रमाइलो छ।
अनि हाम्रो गोपालको सहयोगी कुत्रे दाई, थकाइ लाग्यो दाई? हो दाई,
सबै चिजमा सघाउने
चाँडै आउनुभएछ हामीभन्दा अगाडि।
हामी त आउँदा
हिँड्न सिपालु उहाँ दाई, हाम्रो पहाडको फुल एक्सपिरियन्सवाला। हरिश दाई पनि थाकेर यो गन्जीमा हाम्रो दाजु।
थाकेर पसिना भएर हाम्रो छोरा।
ल यो रनीको छोरा हाम्रो रनी भाइको हो।
ठिकै छौँ, ठिकै छौँ।
नरी दाई पनि ठ्याक्कै पुगेर रहेछन् हामी आउने बेला। ल बजे पनि यहाँनिर छन्।
के बाबा, बाबा बाबा के छ?
ल यो हाम्रो नयाँ घर जुन अहिले बनेको थियो हालसालै। यो माथिमा दुई कोठा, तल दुई कोठा रहेको ठुलो घर यो हाम्रो हो, सगोलको घर। यता यो उखुबारी पनि छ हाम्रो। यो दोहोरो बाटो, दुईतर्फी बाटो हो यो, यताबाट पनि जानु मिल्ने उताबाट नि। यो माथि हाम्रो बाजेहरूको घर, यो हाम्रो उखुबारी, उखुबारीसँगै यो माथिको डाँडाहरू, यो हाम्रो खेतहरू हो। यही बिचमा एउटा यो बुवाले पल्टनबाट आउने बेला ल्याएको जर्किन भेटिएको छ। कोठा हाम्रो बैठक कोठा हो, बैठक कोठामा र यहाँ थाकेर आएर यहाँ हाम्रो गोपाल भतिज पल्टेको छ। हाम्रो झलाइरवाला दाइले यहाँ खाना पसिँदै हुनुहुन्छ हामीलाई। अब खाना खाने तयारीमा यहाँ सबै भोकाएका छन्, 5 दिनका भोकाएका छन्।
उसैले झ्याएर।
ल अब हामी खाना खान्छौँ, त्यसपछि यो हाम्रो भिडियो जारी नै रहनेछ।
अब खाना खाइसकेपछि अब हामी हाम्रो यो यता भएको जग्गा जमिनहरू के कस्तो अवस्थामा रहेको छ त्यसको हामी अवलोकन गर्न गइरहेका छौँ। गोपाल हामी, यो दाई हामीहरू, ल हामी हाम्रो खेत भएको स्थानतिर गइरहेका छौँ। यहाँ खेतहरूमा गहुँ र लाई अहिले लगाएको अवस्था छ।
गाउँ त्यो बजार
यो जहाँ जति माथिसम्म देखिन्छ त्यहाँसम्म हाम्रो यो खेतहरू हो। यो माथितिर यो सर्सीमा एकदमै राम्रो अवस्थामा फुलेको छ। यो पहेँलो पहेँलो एकदम रमणीय।
क्यामेरा
पछाडितिर हाम्रो गोपाल भतिज पनि यहाँ खेतको अवलोकन गर्न आएका छन् भने पछाडि हाम्रो दाई पनि छन्। ल दाई यहाँनिर लडिहाले भर्खरै, अहिले पहाडमा नहिट्या दाई हाम्रो यहाँ आएर लडिहाल्छन्। यो पछाडि खेत हाम्रो,
उता बुढा दाइ म घरमा बसिरहेको छ। म
हाम्रो यो खेत यहाँसम्म छ भने यसपछि यो पहिरोले हाम्रो यो बाँकी रहेको खेतहरू बगाएको केही वर्ष अगाडि ऊ परसम्म हो हाम्रो खेतहरू। त्यहाँ यो पहिरोले यो मैले अगाडि पनि भनेको थिएँ, यहाँ यो पहिरोले खेतहरू लगेको थियो भने यहाँबाट हाम्रो देख्न सकिन्छ पहिरोले खेतहरू लगेको।
देखेको थिएँ बिहान मन्दिरमा टक्क देखिरहेँ आउँथे फेरि आउँथे।
यो भनौँ
यो भेडो बिहा उद्धो उद्धो हिँड्ने भयो।
यो हाम्रो घर, टक्क पारेर हाम्रो घर देखिया छ, पछाडि पनि
भेडो उद्धो उद्धो उठो फैल गरेर हिँड्ने भयो।
यतापट्टि
घरहरू छन्।
यो माथिको हाम्रो हो, उहाँको त्यो भाषाको ल
अहिले है म तल ठुलो थियो।
धेरै टाढा हो त। ल ल
खेतको अवस्था चाहिँ यस्तै रहेको छ। अब के गर्ने, पहाडको खेतहरू पहिरो जाने गर्ने हुनाले ठिक छ। उहाँ हरिश दाई फोटो हानी माग्न राख्नु भएको छ, फोटो खिच्दै हुनुहुन्छ हरिश दाईले।
यसलाई दिएबाट तिलाई दियो
एकदम रमणीय तस्बिर, पहाडको खेत हुने जमिनहरू यस्तो भिरालोमा गर्ने गरिन्छ।
भने अरे हाम्रो टुप्पासम्म तर यी किला तिला बिउ अलग अलग हो। वनबाट हुन्छ हाम्रो नौको मरबाट त्यो यो ठिक्क साह्रो यो हमारो भने हमारो चौका हाम्रो भयो त्यो दिन
कहाँ बनाउनु भन्नु ला रे त्यो।
ऊ त पारो त्यो आमका रुखलाई
घरमा निको थोरै और आफ्ना मिल्ने मान्छेलाई दिन्छ, 10-5 जना लग्छ।
तर अब उसलाई दिनु भनेबाट तिलाई दिनु ठिक छ क्या, दुवैनीको जमिनमा ट्याक्क पढाउँछ मैले।
यो हाम्रो गणेश बजेको पुर्ख्यौली घर।
उनीहरू अर्खा।
यसै लगायत हाम्रो यो नरमाञ्चन बाजे यिनीहरूको पुर्ख्यौली घर हो यो। यसो यो पुरानो घर, अहिले यहाँ कोही बस्दैनन्, हतियावालाहरूले यहाँ आफ्नो गाई गोरुहरू बान्ने गरेका छन्। कसका आयो यो खेतहरू, हामी खेत हेर्ने क्रममा छौँ अहिले। यो दाईबाट बुझौँ कुन खेत।
ऊ त्यो माथि त्यो मेल छ नि, त्यो यो रुख छ नि, त्यो रुखभन्दा तल हामीहरू।
बाँसको रुखको भन्दा तल
बाँसको रुख त त्यो त माथिको गडा त उसको गयो, ऊ त्यो गुहार छ, त्योभन्दा तल हामीहरूको, हामी सबैको यहाँदेखि पल्लो कुनासम्म। ऊ तल यो रुखको तल होइन, यो रुखको माथितिर पर।
आलु पनि टन्नै लगाएका छन् यहाँ। यहाँभन्दा माथि पनि हाम्रो खेतहरू रहेको छन् भन्ने जानकारी पायौँ अहिले।
त्यो बाटो मुनिपट्टि आयो पुरो ठुलो भिड छ।
त्यो माथि भिडाभन्दा तल हाम्रो पनि खेतहरू छन् यहाँ, घरको अगाडि र पछाडि खेतहरू रहेको छ।
यिनीहरू त हाम्रो गडा बाट्या
यो खेतहरूमा पनि हाम्रो गणेशचन्द बाजे र नरमाञ्चन बाजेहरू लगायत हामीहरूको यसमा मिक्स दुईटाको मिक्स खेतहरू रहेका छन् यसमा सँगै भएको हुनाले।
पुण्य गाडा भन्नु
पुरानो अनुसारले यसलाई कुन्या गाडो पनि भन्ने गरिन्थ्यो, कुन्या गाडो कुनै कुनै भएको हुनाले। हेर्नुहोस् यस्तो छ हाम्रो पहाडको खेतहरू।
यी है, यी दोना अरे योमा जाउँ।
यो हाम्रो गणेशचन्द बजेको पुर्ख्यौली घर।
उनीहरू अर्खा।
यसै लगायत हाम्रो यो नरवाञ्चन बाजे यिनीहरूको पुर्ख्यौली घर हो यो। यसो यो पुरानो घर, अहिले यहाँ कोही बस्दैनन्, हतियावालाहरूले यहाँ आफ्नो गाई गोरुहरू बान्ने गरेका छन्। कसका आयो यो खेतहरू, हामी खेत हेर्ने क्रममा छौँ अहिले। यो दाइबाट बुझौँ कुन खेत।
त्यो माथि त्यो मेर छ नि, त्यो यो रुख छ नि, त्यो रुखभन्दा तल हामीहरू।
बाँसको रुखको भन्दा तल
बाँसको रुख त त्यो त माथिको गडा त उसको गयो, ऊ त्यो गुहार छ, त्योभन्दा तल हामीहरूको, हामी सबैको यहाँदेखि पल्लो कुनासम्म ऊ तल, यो रुखको तल होइन, यो रुखको माथितिर पर।
आलु पनि टन्नै लगाएका छन् यहाँ। यहाँभन्दा माथि पनि हाम्रो खेतहरू रहेको छन् भन्ने जानकारी पायौँ अहिले।
त बाटो माथिपट्टि आलु पुरो ठुलो भिड छ,
त्यो माथि भिडाभन्दा तल हाम्रो पनि खेतहरू छन् यहाँ, घरको अगाडि र पछाडि खेतहरू रहेको छ।
यिनीहरू त हाम्रो गडा बाट्या
यो खेतहरूमा पनि हाम्रो गणेशचन्द बाजे र नरमानचन्द बाजेहरू लगायत हामीहरूको यसमा मिक्स दुईटाको मिक्स खेतहरू रहेका छन् यसमा सँगै भएको हुनाले।
पुण्य गाडा भन्नु
पुरानो अनुसारले यसलाई कुन्या गाडो पनि भन्ने गरिन्थ्यो, कुन्या गाडो कुनै कुनै भएको हुनाले। हेर्नुहोस् यस्तो छ हाम्रो पहाडको खेतहरू।
यी भयो, यी दोना अरे यमा जाउँ पल्लो छ त्यो बाँकीको
ल ल ल ल, बिहानको मिठो घाम ताप्दैछौँ हामी दाइ भाइहरू मिलेर र सँगसँगै आजको अर्को कामको लागि यहाँ कुरोकानी भइरहेको छ। गोपाल भतिज मुख नधोएर यहाँनिर बसिया छ अघिदेखि, यहाँ सब आफ्नो कामकाजमा लागेका छन्।
फोन सोन पुरै तल्लो गाडा खिच्दै फेरि।
म ग्यास निकाल्दैछु, पिल्लु ग्यास निकाल्दैछ।
ल यहीँ यो घरमा मौरीको घार पनि छ ऊ त्यो कुनामा,
बिहानदेखि 15 चोटि ग्यास निकालिसक्यो पिल्लुले।
यो मौरीको घार छ यो कुनामा, मौरी यो घरमा हो टक्कै मौरीको घार हो यो। ठुल्दाई पनि घाम तापिराख्नु भएको छ यहाँनिर र यहाँ दाईहरू यहाँ बल्ब लाउने लाइट लाउने कुरो भइरहेछ। यहाँ लाइटको प्रबन्ध दाईले गर्दैछन्। यहाँ घरमा लाइट आइसकेको छ हाम्रो र बाहिरपट्टि लाइटहरू जोड्नु पर्ने देखिएकोले दाईले यहाँ तारहरू मिलाएर गरिराख्नु भएको छ लाइट।
गोपाल खडा बिस्तारै।
ल एउटा मिठो पितृघरको सम्झना लिएर हामी अब अर्को गन्तव्यमा गइरहेका छौँ। हाम्रो गाडी माथि आइसकेको छ। पितृथलोको यो घरलाई हिजो एक रातिको मिठो निन्द्राका साथ हामी बिदाई गर्न गइरहेका छौँ अर्को गन्तव्यको लागि। हामी आइसकेका छौँ यो बाटोमा, घरको बाटो, त्यो हाम्रो घर,
तम के परेको
घरबाट आइसक्यो।
कपडा अब केमा खद्यो नि त अहिले
झोला बोक्दै यो बाटो हामी सैनीको बाटो हुँदै जाँदैछौँ। अप्ठ्यारो अप्ठ्यारो बाटो, सैनीको बाटो लाग्दैछौँ। पछाडि पछाडि गोपाल भतिज हरिश दाई हाम्रो सैनीको बाटो हो यो। तल त्यो घरहरू, ल यो डाँडा काँडाहरूलाई छोड्दै हामी अगाडि बढ्दै। यो सैनीमाको घर हो यो, हाम्रो पदम दाई मानबहादुर दाईको घर हो यो। बहादुर दाई पछाडिबाट आइराख्नु भएको छ,
घरि आउँदैछ भन्।
बाट भाउजू हेरिराख्नु भएको छ हामीलाई। यो सैनीमादेखि तलदेखि यो पहाडको डाँडो र यो सैनीको जमिनहरू हुन्।
हजुर हजुर,
त्यो माथिमा देखिने भनेको मन्दिर हो यो, पन्तमाणोको झ्याङ। एउटा रहस्यमय यो पनेरू कोटको किल्ला यो, पुरानो पनेरू कोट हो यो। गोपाल भतिज लुखुर लुखुर आफ्नै तालमा आउँदैछन्। हेर भतिज, आज हामी कहाँ जान लाग्यो?
हामी नौगढा मन्दिरको यात्रा सुरु भएको छ हाम्रो।
पन्दमाणोको भिर एकदम यो पनि पहिरोले पुरा ल्याइसकेको अवस्था छ। कति माथि एकदमै गाह्रो गाह्रो यात्रा गोपाल भतिज मलाई। त्यहाँ अगाडि पनि चढाइ चढिरहेका छन्। पुगेका छौँ हामी तिनजना, अरू आइराखेका छन्। मैले जुन अघि पनेरु कोटको कुरा गरेको थिएँ त्यो दरबार यो भित्र अन्डरग्राउन्ड छ, घुङ्ग्रू कोट।
गुँगुर कोट, गुँगुर कोट
पनेरुहरूले राज गर्थे पहिला।
यसमा धनलै छ भन्ने।
यो उतापट्टिको दृश्य।
यो तल क्वापा तल भन्नाले नौलो छ तल, उमा सुन्छ।
दाइ पनि आइसक्नु भएको छ। हामी यहाँ बस्ने तयारीमा छौँ।
दाइ बसिसक्यो पहिले सिट बुक गरिसक्यो भने
दाइ बसिसक्नुभयो, दाइले सिट बुक गरिसक्नु भएको छ। दाइ हामी यहाँबाट कुन बाटो हुँदै कहाँ जाने हामी यो तलसम्म?
यहाँबाट पन्ज्यू नै पन्ज्यू नै त
ए ल, यो कुन ठाउँमा हामी अहिले?
यहाँ पन्तमाणो हुन्न
पन्तमाणोको यो तलको बाटो अहिले नयाँ खुलेको यस्तो छ। म ल
हो नयाँ ज्याकेट खोल्नु
हाम्रो बहादुर दाई गोपाल बसिसकेका छन्, चारजना, तिनजना पछाडि आउने क्रम जारी छ। दिल्लीवाला दाई भर्खरै पुग्यो उता।
पछाडि बस्छ
ल त म यहाँ बस, म हमन बस पछाडि।
यहाँ छ भने हो
अरे यहाँ बस यार, कहाँ खोलो त।
के चारजना कि यो सिट त हो?
दुईजना
हामी बसिसकेका छौँ, पछाडि पनि बसिरहेका छौँ। बनबासावाला दाई पनि पुगिसक्नुभयो। ल अब हाम्रो गाडी हिँड्ने तयारीमा छ।
अब यो बस्छ हो।
हामी हिँडिसक्यौँ। हाम्रो गाडी अब यो नयाँ बाटो हुँदै पन्ज्यू नयाँ जाने हो।
मेरो बिहामा पछि जानु हो।
अहिले यो अफ रोडमा यस्तै गाडी चलाइने हो।
चारजना बसी पछाडि बहुत अप्ठ्यारो नि त यहाँ त कच्ची बाटामा।
यो पहाडको मोडहरू डाँडा काँडा गाडी आफ्नै उसमा।
सकला हो बुढो मान्छे कच्ची बाटामा पछाडि बसी पिच भयो क्या ल ठिकै थियो। पऱ्यो होला यहाँ खडीबडी यार
ट्र्याक्टर कति घनमिटर ल्याउनु छ बालुवा?
60 घन्टासम्म
60 कट्टा 75 जाने हो। 75को हुन्छ नि ट्रली।
हाम्रो गोविन्दको घरको
फुल
नयाँले
हाल्यो नि
बाटो खै नै त यो तल्लोबाट आउनु छ कि
60 कट्टा 2.25 भन्छ
2.25सम्म।
2.25 नै।
मनोरम दृश्यहरू देखाउँदै हामी हाम्रो गन्तव्यतिर गइरहेका छौँ। सल्लै सल्लाहले भरिएको पहाडको डाँडाहरू,
पूरा साल गयो।
यो पुरै डाँडा हाम्रो प्रष्ट।
कहिले मोटरसाइकलमा आउनु, मोटरसाइकल त आएन।
हामी यो मोड काट्दै ओह्रालो झर्दै गरिरहेछौँ। दाइ, हामी कुन ठाउँमा पुग्यौँ अहिले?
तम रिटर्न यहाँ पाउने हो त? छाड्देला अब
हामी गरिरहेछौँ।
बडोलोलाई छाडिदिइहाल त वर्षा।
गोपाल भतिज पछाडि रमाएको छ। ठुलो ठुलो पहिराहरू देखिरहेको छ माथि। यहाँबाट हामी पन्ज्यू नयाँको लागि निस्किरहेका छौँ। हामी आधा बाटो पुगिसकेका छौँ। दाइले एकदमै राम्रो हिसाबमा ड्राइभिङ गरिराख्नु भएको छ। एकदमै एक्सपिरियन्स मान्छे हुनुहुन्छ उहाँ। हाम्रो दाइको नाम के हो?
मेरो हरिश।
हजुर, ए हरिश दाइ हुनुहुन्छ उहाँ। उताबाट त्यो नदी देखिरहेको छ, त्यहाँ उता नदीको किनार देखिरहेको छ। यो ठुलो ठुलो पहाडको पहिरो जस्तै देखिने। ओ अगाडि त्यो तल गाड देख्नु भएको छ एउटा। बाटो त्यति अप्ठ्यारो रहेनछ। यो फोर व्हिलर गाडी एकदमै राम्रोसँग तलै हामी ठुलो नदी देख्न सक्छौँ। जो पनि पन्ज्यू नयाँबाट डोल गाउँकुरा मन्दिर आउनुहुन्छ भने हाम्रो हरिश दाईको गाडीमा आराम दाई यात्रा गर्न सक्नुहुन्छ। र खोस्लेकबाट पनि हरिश दाईले सेवा दिँदै आउनुभएको छ, होइन दाई? ल, यसमा म पछि हरिश दाईको नम्बर मेरो भिडियोमा राखिदिनेछु, सम्पर्क गर्ने। अनि बुकिङमा खोस्लेकबाट मन्दिर र पन्ज्यू नयाँबाट पनि मन्दिर आउन सकिन्छ। उता त्यो एउटा नदी देखिन लाग्छ, ठुलो नदी। अब हामी पुग्न पुग्न लागेछौँ तल सडकतिर। अहिले हामी माथि छौँ, अब पुग्ने पुग्ने बेला भएको छ पन्ज्यू नयाँ।
पुल पनि देख्न सकिन्छ यहाँबाट। पन्ज्यू नयाँभन्दा माथिको यो पन्ज्यू नयाँको माथिको यो डाँडाहरू यो हामी अब यो गाडमा पुगिसक्यौँ। बाटो। ओहो, त्यहाँ जेसिबीहरू काम गर्दैछ त्यस्तै बाटोनिर। यो पन्ज्यू नयाँको ठुलो भिरहरू यो। यहाँनिर हामी अहिले गाडी आएर जेसिबी आएर यहाँ काम गरिरहेछ। त्यो हाम्रो गाडी यहाँ रोकियो। हाम्रो दाइहरू यो हाम्रो गाडी रोकिएको छ, जेसिबीले यहाँ सडक बनाइरहेको रहेछ। त्यहाँनिर एकछिन हाम्रो जिप यहाँ यो खोला किनार पन्ज्यू नयाँनिर पुग्ने बेला हाम्रो जिप यहाँ रोकिन पुगेछ। पन्ज्यू नयाँको यो पसलहरूनिर पुगिरहेछौँ। पन्ज्यू नयाँको यो पसलनिर पुगिसकेका छौँ यहाँबाट। यो हाम्रो डाक्टर साहबको प्रसिद्ध पसल यो, जो पनि आउँछ यो डाक्टर साहबको यो पसलमा एकछिन विश्राम गरेर अनि आफ्नो ठाउँतिर लाग्ने गर्दछन्। हाम्रो गोपाल भतिजो र हरिश दाई आफ्नो बात मार्दै बाटैबाट आइराखेका छन् अहिले। ल, यिनीहरू आइरहेछन्, अरू उतै बसेका छन् अहिले। पन्ज्यू नयाँको यो प्रसिद्ध पुल हो यो बेली ब्रिज। यो बेली ब्रिज पनि भन्छ। अब यो अटोको पनि व्यवस्था छ यता, गाडीहरू छन् पिकअप। पन्ज्यू नयाँको यो प्रसिद्ध पुल हो, यो ठुलो पुल हो यो अहिले नयाँ पुल। यो हामी पुगेछौँ महाकाली राजमार्ग अन्तर्गतको यो जमाडी गाड पुल। जमाडी गाड 37 मिटर लम्बाइ छ, स्थान सङ्ख्या 1। यो जमाडी गाड हो, जमाडी गाड र जमाडी गाड यो भयो। यो जमाडी गाड हेर्न सक्नुहुन्छ। पन्ज्यू नयाँमा रोकिएका थियौँ, हाम्रो गाडी बिग्रेर अब गाडी आउँदैछ। पन्ज्यू नयाँबाट अब हामी दोगडाको लागि बिटकमसम्म जाँदैछौँ। हाम्रो गाडी त्यहाँ रोकिएको हुनाले यो ट्र्याक्टरले गर्दा हाम्रो गाडी पछाडि पछाडि चाहिँ आइसकेको छ। त्यो हाम्रो गाडी पछाडिको त्यो सेतो बुलेरो। अब हामी यहाँबाट हिँड्दैछौँ। अब एक घन्टाको पर्खाएपछि अब हाम्रो यात्रा फेरि सुरु भएको छ। त्यहाँ भ्याकुले गर्दा हाम्रो एक घन्टा रोकिएको थियो। यता यो मोडै मोड रहेको छ। यो हामी यो चम्तडीतिर आइपुगेका छौँ, चम्तडीको बाटो। यस्तो घुमै घुम भएको बाटो छ यो। अब हामी यो सलसेना भन्ने ठाउँतिर पुग्दैछौँ।
थलसेनाका मोडहरू एकदमै रमणीय मोडहरू छन् यो। अब हामी यो ढिकगाड पुग्ने क्रममा छौँ। 3 किलोमिटर बाँकी छ ढिकगाड पुग्न। यो एउटा ठुलै भिड छ यो यता। बाटो हेर्न सक्नुहुन्छ कति रमणीय छ। यो अब ढिकगाड पुग्ने बेलाको ओह्रालो मोडसँगै हरिश दाइले आफ्नो एकदमै अनुभवले चलाइराख्नु भएको छ यो बाटोमा। हाम्रो गोपाल भतिज पनि एकदमै इन्जोय गरिरहेछ यो बाटोको। यो चाहिँ दाइहरू पनि पछाडि। सतबाँझ यहाँबाट 40 किलोमिटर दूर रहेछ। अहिले हामीले यो लेखेको देख्यौँ, 40 किलोमिटर टाढा सतबाँझ यहाँबाट। बाटो देख्न सक्नुहुन्छ कतिको मोडहरू छन् यो। हामी अब यो ढिकगाडनिर पुग्दैछौँ। यो ढिकगाडको पुल यहाँबाट देखिरहेको छ। यो ढिकगाड हो, ढिकगाडको पुल। यो ल यो हामी ढिकगाडनिर पुग्यौँ। बर्खायाममा एकदमै भेल बगेर आउने यो ढिकगाड अहिले एकदमै कम पानी छ। ढिकगाडबाट बिटकम 3 किलोमिटर टाढा रहेको छ। यो ढिकगाडभन्दा माथिको यो डाँडाहरू।
आकाशको तल यो ठुल्ठुलो पहाडको ढिस्काहरू एकदमै मनमोहक देखिएका छन्। ल अब हामी यो बिटकमनिर पुगिसक्यौँ। हाम्रो यो गन्तव्य पुगेको छ, जहाँ हामी दोगडा धाम जाने मूल गेटनिर पुगेका छौँ। हाम्रो हरिश दाईले एकदमै सकुशल हामीलाई यहाँ रमणीय यात्रा गराउनु भयो। धन्यवाद हरिश दाई, हामी सम्झिनेछौँ दाईलाई। हामी यो दोगडातिर लागिसक्यौँ। सब सामान ल यो सामान सबले भिरेर गोकुलेश्वर यहाँबाट 18 किलोमिटर टाढा रहेछ। ल सन्तोला खाएर हामी निस्क्यौँ अब दोगडा धाम कि जय। हाम्रो आस्थाको केन्द्रबिन्दु यो दोगडा धाम हाम्रो आजको गन्तव्य। आजको रात हामी यहीँ रात बस्नेछौँ। आधा बाटोसम्म यो ढलाने बाटो छ। हामी म देखाउँदै गइरहेछौँ यो भिडियो। यहाँ आउने भक्तालुजनहरूलाई पनि यो भिडियो एकदमै काम लाग्ने भिडियो हो यो। हामीले कताबाट जाने के जाने भन्ने कुरो बाटो पनि देखाउँछु यसले। दाइ यहाँनिर हरिश दाइ यता हेरिदिनु त। ल हामी हिँड्ने क्रममा छौँ। दानी दाइ र गोपाल यहाँ दोगडा धाम यो पहिलोचोटिको यात्रा उहाँहरूको, मेरो यो दोस्रो यात्रा भनौँ। दोगडा धामले मलाई बोलाएको मेरो दोस्रो दर्शन हुनेछ। हाम्रो दिल्लीवाला दाइ पनि आइसक्यो।
उहाँ चाहिँ खेल्छु यता उता हाम्रो मानव भयो त अलग भयो। एकदम उयो हिसाबले बस्छु
हामी आइसकेका छौँ सबै। अहिले म पछाडि पछाडि बनाउनु। हामी सबै भाइहरू दाईहरू बाटोमै छौँ, गइराखेका छौँ। यहाँ दाउरा लिएर आउँदै हुनुहुन्छ एउटा बाजे।
हजुर हजुर।
हाम्रो
ए।
बाख्राहरू पनि चरन गरेर आफ्नो घरतिर गइरहेछन्। बाख्राहरू यो बाख्राहरू चरेर आफ्नो घरतिर जाँदैछन्। यहाँ घाँस सौलाहरू पनि लिएर घाँस सौला लिएर आइराख्नु भएको छ।
तब उहाँ नै भयो अब। ल ल ल
तल देख्न सक्नुहुन्छ त्यो हामी आएको अघि गाडीमा आएको त्यो सडक पिच बाटो, त्यसको माथि चुचुरो ठुलो पहाड, त्यहाँ पुगिसक्नु भएको छ हाम्रो दाईहरू। म तपाईँलाई देखाउँछु पर, हामीले परसम्म जानुपर्छ, त्यहाँभन्दा पनि अगाडि। हामी यो किनार किनारको बाटो, तलतिर भिर छ, यो खोल्चो यस्तो बाटो त राम्रो बनाएको छ। यहाँ आउनेहरूलाई अलि हिँड्नमा सजिलो र अलि परबाट पातल सुरु हुन्छ, त्यो पातलतिर भिडियो बनाउन बन्देज गरिएको छ र मिल्दैन पनि आस्थाको हिसाबले। यस्तो यस्तो बिचबिचमा यो सिँढीहरू बनाइदिएको छ, आउन जान सजिलो होस् भनेर। यहाँको समितिले एकदमै राम्रो काम गरेको छ। तल त्यो खोल्सा हेर्न सक्नुहुन्छ, पानी बगिरहेछ। भतिज के भन्नु छ यो बाटोको बारेमा, कस्तो छ, ठिक छ,
एकदमै भ्रमण छ
ठाउँ राम्रो लाग्यो?
एकदमै।
ल अब हामी यो पातल नजिक पुग्दैछौँ। अब यसपछि यो भिडियोहरू बनाउन मिल्दैन। हस्, म भोलि आउँछु। हामी यो हिजो एक रातको बसाइ हाम्रो दोगडामा हामी अब घर गइरहेछौँ। एकदमै अविस्मरणीय बसाइ हाम्रो महाकाली यातायातमा हामी घर लागिरहेछौँ। हामीहरू बसमा बसिसकेका छौँ। हामीहरू सबै बसमा बसिसकेका छौँ। हामी महेन्द्रनगरको यात्रा। बाहिरको एकदमै हुस्सु लागेको छ, बाहिर हेर्न सक्नुहुन्छ। माथि हिमाल देखिरहेछ। यो बसबाट अलि सिसा हल्लिएर माथि त्यो हिमालको ढिस्काहरू, माथि त्यो हिमाल हो त्यो, अपि हिमालको ढिस्काहरू देखिरहेछ। सेतो तल हुस्सु लागेको छ। एकदम मनोरम दृश्य कैद भइरहेको छ यो हाम्रो भिडियोमा। ल, एकदमै हिमालको एकदम मनोरम दृश्य यताबाट पनि देखिँदो रहेछ। सिल्लेगाडाभन्दा अगाडि आइसकेका छौँ। मनमोहक दृश्य, मनै लोभ्याउने। यो पुरै पाटनको सेरो हो। त्यहाँ एउटा एयरपोर्ट पनि देखिरहेको छ। एयरपोर्ट यो पहिलो पहिलो एयरपोर्टको रनवे। हुस्सुले ढकमक्क भएको यो पहाडको सिन हेर्नुहोस् है। बाहिरपट्टि ढकमक्क हुस्सु लागेर यो हामी सहजपुरभन्दा माथि छौँ। यो अब हुस्सुले ढकमक्क भएको छ, रमणीय समुद्र जस्तै देखिएको छ, हेर्न सक्नुहुन्छ। यो पुरै हुस्सु हो है। औरातपछि आज यो एउटा घरमा पूजा लाउनु पर्ने हुनाले हामी महेन्द्रनगरको घरमा पूजा लगाइरहेछौँ कथा। ल यहाँ सबै परिवार 6जना परिवार हामी मिलेर कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
त्यो पासा अथवा के भ्याएको तिमी त हाल्छ।
बुवा र दाइ यहाँ बसिराख्नु भएको छ। ल यहाँनिर भाउजू पनि यहाँ मुस्कुराइरहनु भएको छ, मम्मी पनि यता। यहाँ धोती गाद्ने कार्यक्रम चलिरहेछ। को जिम्मा यहाँ प्रसाद भुट्ने दिएको छ भने विजय भतिजलाई यहाँ तरकारी साग भात पुरी सुरीमा खटाएका छन्। पूजा सुरु भइसकेको छ हाम्रो सत्यनारायणको। यहाँ तरकारी काट्नमा बिजी छन् हाम्रो झलारीवाला दाई। हाम्रो भतिज वनवासबाट भर्खर पुगेर यहाँ खुर्सानी काट्न लगाइदिएका छन् उनलाई। यी सानसाना बच्चाहरू पनि यहाँ आएका छन् कथामा।
यहाँ हाम्रो बुहारीहरूलाई यहाँ पिठो मिच्नमा व्यस्त गराइदिएका छन्। दिदी उहाँ बसिराख्नु भएको छ, सगुना गाइराख्नु भएको छ भाउजूहरू र ठुलो मम्मी मिलेर।
खालि पाँच
हामी भाइहरू जग्गामा बसिसकेका छौँ।
ये सामर्थ्यमा राख्नु
गोपाल भतिज पनि आइसकेका छ।
फुल समाज अरुणौ
ए राख त कलशमा। कलशमा चार दुवै कलशमा राख, एउटा राखेर कहाँ राख।
अब वरुणो ऋषि प्रादेश वाराकल्पे वैवस्वतमन्तरे अष्टाविंशतितमे यथां च हेमन्त ऋतौ पौषमानः चोलराशौ शकुराश कुटुम्बस्य वेकमेन अभ्यकर्तः यथां च पितु बलिचन्द्रवर्मणः जयबहादुर चन्द्रवर्मणः पदमबहादुर चन्द्रवर्मणः महादेव नाम यथां च पितामही बजे पितामही अमरावती देवी नाम प्रपितामही अमरावती देवी नाम नवो विधि ये छाडिदियो। आयुष्मान
नाना
हजुर हुने
के बाटो बाटोमा राख्यो।
कसरी कहाँ गयो बोला भयो सराद यताम च गौतम गोत्रो यजमानः यथा
मलाई क्या अब नहाल्यो।
ओम भूमि देवा गजमसि
पूजा हाम्रो जारी छ, पूजा जारी चलिरहेछ। त्यहाँ हाम्रो बाजेहरू पनि आउनु भएको छ, दाइ हाम्रो उता। कथाको पूजामा सँगसँगै यहाँ पकवानहरू पनि पाकिरहेछ, पुरीहरू। यहाँ पुरीहरू पाकिरहेछ। पूजा अब आरतीको तयारी हुँदैछ।
ओम सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विश्वरूपी विशालाक्षी
ल यहाँ दाइ र भतिजहरू यहाँ कडाइ धोएर ल्याइरहेको छन्।
मेरो विचार त यो
छाडो छाडो।
ओके।
आरतीको तयारी भइरहेको छ।
एक नसा दिए पक्षपात हुन्छ।
आरतीको तयारी सुरु भइसकेको छ हाम्रो।
फल पावे दुख विनसे मन का स्वामी विनसे मन का सुख संपत्ति घर आवे संपत्ति घर गहूँ की सखी तुम बिना और न दूजा प्रभु बिना और न दूजा आश करो जिसकी हरि ओम। तुम पार ब्रह्म परमेश्वर पार ब्रह्म परमेश्वर प्रभु सबके स्वामी हरि ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता।
पूजाको बीचमा एकचोटि हाम्रो यो चिया खाने कार्यक्रम रहेको थियो, त्यो चिया खाइरहेछौँ हामी।
मैले भनेको 2 किलोमा 1 किलो चाहियो कि भाइ?
यो घिको साह्रै चर्चा भइरहेछ, खोइ किन रहेछ, घी कम पर्ने हो कि?
यो सबै 2 किलोमा 2 किलो हो नि,
के बिगडेको खाने न्या न्या भकाभक पेट पिड अनाज भन्ने खानै गर न।
बढी चिल्लो हो। 1 किलो भयो त चिल्लो चिल्लो हुने के खाने भने भन् त गोपाल खाने होला
एक ल्याप थोडा निकाल्दै होला।
हाम्रो बाथ्याउको धामी बिचमा बस्नु भएको छ। भुट्ने कार्यक्रम पनि राखेका थियौँ प्रसादको रूपमा, सुजी भुटिरहेका छौँ हामीले। यो आज हाम्रो 7 दिनको हामीले औरात गरेका थियौँ त्यो मन्दिरमा, सबै मन्दिरहरूमा ईश्वरी गाड हाम्रो, अनि लटेनाथ, अनि हाम्रो भौनेली देवता, अनि त्यसपछि चाहिँ नि हाम्रो बिचको भौनेली, अनि त्यसपछि हामी दोगडा धाम पनि गएका थियौँ। उहाँको सकाएर अब हामीले घरमा यो पूजा राखेका थियौँ, कथा होइन, त्यो कथा अन्तर्गत यो देखाइरहेको छु म।
आधा किलो हाल भन्नु, आधा किलो।
ज्यादा हाल्ने चक्करमा, ज्यादा हाल्ने चक्करमा झऱ्यो।
घी खाने गोपाल हो।
पानी त ठन्नो हो, तातो
फेरि कहानी त पाचा हुन्छ।
ल, यो हाम्रो कथाको सन्दर्भमा आज हामी कथा गरिरहेका छौँ।
यो राम्रो कुरा खुवाइन्छ नि यहाँ तल गरेर।
पूजाहरू सकाएर कथा हुँदैछ। हाम्रो पूजा यहाँ खानाको तयारी हुँदैछ।
तातो पानी चाहिने के चाहियो? गरम पानी
यो होम गरेर हाम्रो यो अन्तिम भइरहेको छ यो पूजा, अन्तिम होम गरेर हाम्रो सकाइनेछ यो पूजा। यहाँ हाम्रो धामी ज्यूहरू आइसक्नु भएको छ दुईजना। यो होम गरेर हाम्रो समापन हुनेछ।
यथाशक्य एव जलायने विनियोगः।
स्वाहा।
महती जानु राजाय महतीन्द्राय मूर्तिकोटि राजा सोम स्वाकम ब्राह्मणावगम राजा स्वाहा।
स्वाहा बनाइदियो। स्वाहा।
ओम
समाएर
अग्निमूर्धि ककुत्पति ऋषिपुरुष ओम अग्निमूर्धाय वः ककुत्पति
स्वाहा।
ओम गिरिस्वामिनी प्रतिगाय
प्रसाद वितरणसँगै यो हाम्रो कार्य समापन भएको छ। प्रसाद वितरण भइरहेको छ। कार्य सफल यो भएको छ, सम्पन्न भएको छ हाम्रो कार्य। यो पूजा समाप्तसँगै यो खाना खाएर पूजाको समाप्ति भइरहेको छ। यहाँ खाना खाएर हामीले पनि हाम्रो व्रत तोडेका छौँ। यो कथा लगाएर सकियो हाम्रो। सबै भोजन ग्रहण गरिरहेका छन्। ल ल ल ल, यो कथा यो खाना खाएर समाप्त गरेका छौँ। यहाँ भाउजूहरू, हाम्रो बुहारीहरू सबै खाइरहेका छन्। ल ल, यहाँ ल सम्पूर्ण छको छ परिवारहरू मिलेर हामी सबै यहाँ आज पूजा सम्पन्न गरेका छौँ। यसै साथ एउटा यो मिठो सम्झना रह्यो हाम्रो मन्दिरको औराद गएर आएर। यस कथापछिको लास्ट ठुलो सहयोग भनेको यो हाम्रो बुहारीहरूको हो। हामीले खानपान गरिसकेपछि यो भाँडाकुँडाहरू सफा गरेर यो कार्यक्रम समापन भएको छ हाम्रो। ल हस्, ल सबै एकजना यता हेरिदिउँ सबैजना। ल